अनि यो यस्तो भयो होइन, यो पोजिसनमा आउनुहोस् भने। त्यसपछि मुख बन्द, मुख खोल्यो भने त आवाज निस्किन्छ बाहिर। हामीले भित्रभित्रै त्यो आवाज निकाल्नु सक्यो, भित्रबाट निकाल्नु आवाज, बाहिर केही हुनु हुँदैन। त्यो मुखलाई बन्दको बन्द हुनुपर्छ, मुख खोल्यो भने हाम्रो मिल्दैन। र योग आसनहरू गर्दाखेरिमा तपाईँहरूले के ध्यान दिनुहोस् भन्दाखेरि तपाईँको ढाड सिधा हुनैपर्छ। बाङ्गो बसेर यसरी गरेर यो उभिएर गरेर हुँदैन, बसेर यो हाम्रो चाहिँ ढाड सिधा पारेर गर्नुपर्छ। ढाड सिधा भएन भने कुनै पनि आसन गर्नु केही हुँदैन, त्यो हाम्रो नियमै हो क्या योगा गर्दाखेरि। त्यो यो सिधा पारेर गर्नुहोस् र सिधा पारेर गरिसकेपछि तपाईँहरूले यो चाहिँ एक राउन्ड एक सास लिएपछि यसो गरेर भित्रबाट मुख ननिकाल्ने, भित्रदेखि कोसिस गऱ्यो भने आउँछ। यो प्र्याक्टिस भयो भने गरेर आइसकेपछि त्यो छुट्टै भाइब्रेसन आउँछ कि दिमाग पुरै हल्लाइदिन्छ हाम्रो। त्यो भइसकेपछि हाम्रो दिमागले अलिकति थकेला जस्तो महसुस गर्छ अनि हामी निदाउन सक्छौँ आनन्दले है। यो प्राणायाम गर्ने जसले बानी बसाल्नुहुन्छ यो प्राणायाम एकदमै राम्रो हुन्छ, निन्द्रा नलाग्ने र अझ भनौँ यो बच्चाहरूलाई धेरै राम्रो हुन्छ, जसलाई चाहिँ मेमोरी पावर पनि यसले राम्रो गराउँछ। मेमोरी पावरमा यसको र त्यो दुइटा मिसाउनु भयो भने अझ अनुलोम विलोम चाहिँ अझै राम्रो हुन्छ मेमोरी पावरको लागि यो। र यो गर्ने मान्छेहरूमा चाहिँ रुगाखोकी नलाग्ने, टाउको नदुख्ने, यसले गर्दाखेरि टाउको दुख्दैन। एउटा कुरो याद गर्नुहोस्, टाउको धेरै दुख्ने मान्छेहरू पनि यो गर्न मिल्छ। यो आसन एकदमै लाभकारी छ। यो प्राणायाम, भ्रामरी प्राणायाम, अहिले मैले सिकाएको प्राणायाम छ नि, त्यो चाहिँ टाउको सम्बन्धी उसहरूमा धेरै एकदमै राम्रो रिजल्ट आएको छ मान्छे अहिले। र यो प्राणायाम गर्ने बानी बसाल्नुहोस्, तपाईँलाई धेरै राम्रो हुन्छ। तपाईँको पैसा पनि खर्च हुँदैन, तपाईँले निकाल्ने भनेको समय हो। समयलाई युटिलाइज गरे मात्र पनि हाम्रो मान्छे धेरै कुराहरू, तपाईँले आज जति पनि कुराहरू सिक्नुभयो यहाँनिर, सबै कुराहरूलाई के चाहिन्छ भन्दाखेरिमा पैसा चाहिने, उस अरू ठुलो कुरा चाहिने भन्ने होइन। तपाईँहरूले समय र यो फलोअप, रेगुलारिटी, नियमित गर्ने अभ्यास, समय र अभ्यास, यो दुईवटा चिजलाई चाहिँ ध्यान दिनुभयो भने तपाईँहरूको जीवनमा यस्तो रोगहरू धेरै कमै लाग्छ जस्तो लाग्छ मलाई। र मेरो अनुभवले पनि त्यही भन्छ। मैले आफ्नो घरमै पनि यो गराउँछु। घरमा उठ्ने बित्तिकै 6 बजी उठ्ने बित्तिकै हाम्रो यो।